हर्क साम्पाङले फेरि सामाजिक सञ्जाल फेसबुक मार्फत झटारो हानेका छन्। हो साथीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित भएका सांसद स्वर्णिम वाग्लेले सवारी साधन कर छुट गर्ने भन्ने पोस्ट गरिसके पछाडि, भन्ने कुराहरू सामाजिक सञ्जालमा आइसके पछाडि हर्क साम्पाङले आज फेरि यस्तो झटारो हानेका छन्। उनले भनेका छन्, 300% कर घटाएर भए नि विदेशी गाडी किन्ने नीति रहेछ, हामी भएको भए यही देशमा गाडी बनाउने नीति आउने थियो, तर जनताले चाहेनन्, जय जनता जनार्दन भनेर यसरी लेखेका छन्। हेर्नुहोस् है साथीहरू, सामाजिक सञ्जालमा अहिले सवारी साधन कर घटाउने भनेर आइरहेको छ। स्वर्णिम वाग्लेले यसो भने भनेर विभिन्न किसिमका पोस्टहरू आइराखेको हामीले देखिराखेका छौँ। हर्क साम्पाङले फेरि त्यही पोस्टलाई आधार मानेर ठोकिहाले सामाजिक सञ्जालमा। हेर्नुहोस् साथीहरू, हामी भएको भए सवारी साधन कर छुट गर्ने होइन कि हामी सवारी साधन बनाउने नीति, यही देशमा सवारी साधन बनाउने नीति अवलम्बन गर्थ्यौँ भनेर हर्क साम्पाङले भनेका छन्। हेर्नुहोस् है साथीहरू, हर्क साम्पाङले हरेक नेताहरूको लागि खण्डन गर्छन्, हरेक नेताले बोलेको कुरामा खण्डन गर्छन्। जुनसुकै नेताले बोलेको र हर्क साम्पाङको भिजन फरक छ साथीहरू। हर्क साम्पाङ भनेको यहीँ उत्पादन गर्नुपर्छ, यहीँ नै विकास गर्नुपर्छ, यहीँबाट आविष्कार गर्नुपर्छ भन्ने विचारहरू राखिरहेका हुन्छन् साथीहरू। र सवारी साधन कर घटाउने भन्दै गर्दाखेरि सबैजना खुसी भइरहेका थिए कि अहिले एउटा बाइक किन्नु पर्यो भने पनि 5 लाख रुपियाँ खर्च गर्नुपर्ने हुन्छ, 300% कर रहेको हुन्छ। हेर्नु साथीहरू, हामीले त्यति धेरै कर तिरेर त्यति महँगो मूल्यमा एउटा सामान्य साधन, सवारी साधन किनिरहेका हुन्छौँ। र राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले देशैभरि चाहिँ बहुमत प्राप्त गर्दै गर्दा, देशैभरि चाहिँ वर्चस्व कायम गर्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले अब सवारी साधन कर घटाउने भए र चाहिँ अब खरिद गर्दा सस्तोमा सामान प्राप्त हुने भयो भनेर जनता खुसी भइरहेका थिए। तर हर्क साम्पाङले फेरि हेर्नुहोस् त साथीहरू, झटारो हानिहाले साथीहरू। अब हर्क साम्पाङको यो नीतिलाई तपाईँले कसरी बुझ्नु भएको छ? राष्ट्रिय स्वतन्त्र पार्टीको नेताहरूले भन्ने सवारी साधन कर घटाएर हामी ल्याउँछौँ भन्ने र हर्क साम्पाङ भएको भए हामी यहीँ बनाउँछौँ भन्ने नीति ल्याउँथ्यौँ भन्ने कुरालाई तपाईँले कसरी बुझिराख्नु भएको छ साथीहरू, लेख्नुहोला। भर्खरै मात्रै प्रतिनिधि सभा सदस्यको निर्वाचन सम्पन्न भइसकेको छ। देशैभरि राष्ट्रिय स्वतन्त्र पार्टीले वर्चस्व कायम गरेको छ, बहुमत ल्याइसकेको छ। हर्क साम्पाङले पनि पार्टी खोलेको केही महिनामै राष्ट्रिय पार्टी बनाउन सफल भइसकेको अवस्था छ। हेर्नुहोस् है, अब नयाँ राजनीतिक दल भनिएको, नयाँ राजनीतिक अनुहार भनिएको बीचमै यो किसिमको विचार विभेदहरू रहेको छ। एउटा भन्छ उत्पादन गर्नुपर्छ, अर्को भन्छ सस्तोमा ल्याउनुपर्छ भन्छ। अब तपाईँलाई कुन नीति मनपर्छ आफ्नो विचार लेख्नुहोला साथीहरू। र आज सामाजिक सञ्जालमा के आइरहेको छ त नयाँ नयाँ पोस्ट र हर्क साम्पाङको यो पोस्टप्रति जनता के भनिरहेका छन् त्यो पनि हामी बुझ्नेछौँ। भिडियो अत्यन्तै महत्त्वपूर्ण र संवेदनशील छ साथीहरू, किनकि भर्खरै मात्रै सम्पन्न भएको निर्वाचनलाई लिएर विभिन्न किसिमका टिक्का टिप्पणीहरू पनि भइरहेका छन्, विभिन्न किसिमका अभिव्यक्तिहरू पनि दिइरहेका छन्। सामाजिक सञ्जालमा नेपालको सबैभन्दा ठुलो भनिएको नेपाली कङ्ग्रेसदेखि लिएर नेकपा एमालेदेखि लिएर नेकपा माओवादीदेखि लिएर विभिन्न किसिमका राजनीतिक दल, राष्ट्रिय चाहिँ पार्टीहरू पनि अहिले चाहिँ हेर्नुहोस् त साथीहरू, अहिले अत्तो पत्तो छैन हैन, चिनो बानो छैन। हेर्नुहोस् है साथीहरू, भूकम्प आँधी बेरी आइसकेको छ पार्टीमा। हेर्नुहोस् त, पहिले नेपालको सबैभन्दा ठुलो दल भनिएको दलहरूको स्थान अहिले कहाँ छ तपाईँले हेरिराख्नु भएको छ, त्यो पनि रहेको छ एउटा कुरा। र अर्को कुरा के छ भन्दाखेरि नयाँ नयाँ अनुहारहरूको आगमन भइरहेको छ। हेर्नुहोस् है साथीहरू, नामै नसुनेको मान्छे सांसद भएर विजेता भएर आइरहेको अवस्था छ। त्यसो हुनाले गर्दा पनि अहिलेको परिस्थितिमा अब देशले कसरी अगाडि बढ्छ भन्ने कुरा छ। र रास्वपाभित्र पनि निकै टकराव चलिरहेको छ भन्ने कुराहरू सामाजिक सञ्जालमा आइरहेको छ। बालेन शाह र रवि लामिछाने बीचमा हेर्नुहोस् त साथीहरू, को कोलाई चाहिँ के के दिने, भागबन्डा मिलेन, के कसो भन्ने कुराहरू आइरहेको छ। त्यो हुनाले गर्दाखेरि अब राष्ट्रिय स्वतन्त्र पार्टीले यति धेरै सिट ल्याउँदै गर्दाखेरि, यति धेरै बहुमत प्राप्त गर्दै गर्दाखेरि चाहिँ किन यस्तो किसिमको चाहिँ ताल भइरहेको छ, यो पनि बडो अचम्मको कुरा छ। सरकार कसको नेतृत्वमा गठन गर्ने, प्रधानमन्त्री को बन्ने होइन, यो कुराहरू आइरहेको छ। त्यसो हुनाले गर्दाखेरि साथीहरू, अहिलेको परिस्थितिमा राजनीतिक विषयवस्तु नै एकदमै धेरै चर्चामा रहेको छ। र चाहिँ अब आज यो चाहिँ हर्क साम्पाङको यो 300% कर घटाएर भए नि विदेशी गाडी किन्ने नीति रहेछ, हामी भएको भए यहीँ बनाउने नीति लिन्थ्यौँ भन्ने कुरालाई जनताले कसरी बुझिरहेका छन् र तपाईँले कसरी बुझिराख्नु भएको छ, म त्यो तपाईँलाई जानकारी गराउनेछु। अत्यन्तै महत्त्वपूर्ण छ, भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषय अघि उठान भइसक्यो।
हर्क साम्पाङले लेखेका छन्, 300% कर घटाएर भए नि विदेशी गाडी किन्ने नीति रहेछ। हामी भएको भए यही देशमा गाडी बनाउने नीति आउने थियो, तर जनताले चाहेनन्। जय जनता जनार्दन भनेर यसरी लेख्नु भएको छ। हेर्नुहोस् है, अब यसरी लेख्दै गर्दाखेरि यहाँ विचारहरू के के आइरहेका छन् त साथीहरू? बडो गजब गजबको विचार पक्का आएको छ, किनकि हर्क साम्पाङको पोस्ट भन्ने बित्तिकै यति धेरै चाहिँ नि विचारहरू आउँछ, विरोधका पनि आउँछन्, समर्थनको पनि आउँछन्। जेसुकै होस्, विचार भनेको विचार हो। एउटा जनताले स्वतन्त्र ढङ्गबाट लोकतन्त्रमा विचार राख्न पाउँछन्। हेरौँ साथीहरू, निरज मण्डल लेख्नुहुन्छ, "Chill guys, he's talking about toys vehicle" भनेर लेख्नु भएको छ। यस्तै गरेर चाहिँ "Harka thinking about Tesla to company in Dharan city" भनेर लेख्नु भएको छ। यस्तै गरेर कुबेर पल थापा लेख्नुहुन्छ, "He is better than a senior economist" भनेर लेख्नु भएको छ। यस्तै गरेर "लिटल नलेज किल बिग" भनेर लेख्नु भएको छ। काजी रमतेलले यसरी लेख्नु भएको छ। हेर्नु साथीहरू, यसै गरेर गणेश ढकाल लेख्नुहुन्छ, "Harka in a chilling mode and hairly style" भनेर लेख्नु भएको छ। यस्तै गरेर कडा कडा चाहिँ आइरहेको छ साथीहरू। निरज जोशी लेख्नुहुन्छ, "Imagine Harka entertaining parliament, wearing half कट्टु and chappal with 1 kg माटो" भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, कडा कडा कमेन्टहरू, एकदम रमाइलो खालको कमेन्टहरू आइरहेको छ। र अहिले भनिएको पनि छ कि प्रतिपक्षमा हर्क साम्पाङ आइसके पछाडि पार्लियामेन्ट रमाइलो हुनेछ नेपालको भनेर भनिराखेको छ। हेरौँ, अब त्यो त हेर्न बाँकी छ, तर अहिले पनि हर्क साम्पाङले चाहिँ भने धमास चाहिँ दिइराखेका छन् है। हामी ताण्डव मचाउँछौँ देशको लागि, गलत निर्णय र चाहिँ त्यस्ता गलत किसिमका सन्धि सम्झौता गरेछ भने म ताण्डव मचाइदिन्छु भनेर हर्क साम्पाङले भनिसकेका छन् साथीहरू। यहाँ साथीहरूले रमाइलो चाहिँ लेख्नु भएको छ। अनुप मोक्तान लेख्नुहुन्छ, "Harka is saying he is going to make a toy car for a child" भनेर लेख्नु भएको छ। यस्तै गरेर पेनिक राज लेख्नुहुन्छ, "Are you comedy?" भनेर लेख्नु भएको छ। यस्तै गरेर देश चलाउन बडाखुट्टी खेल्ने, भाँडाकुटी खेल्ने गेम होइन, it needs planning, leadership and accountability भनेर लेख्नु भएको छ। वर्षा पालिखे प्रधानले यसरी लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, रमाइलो रमाइलो आइरहेको छ, एकदमै इन्जोयफुल कमेन्टहरू आइरहेको छ। खैर केही छैन, मजा आइरहेको छ। हेर्नुहोस् है, सुबिन गिरी लेख्नुहुन्छ, के के लेख्नु भएको छ है साथीहरू, अब यो पढेर पढिसाध्दै भए पो। राज छेत्री लेख्नुहुन्छ, "Harka talking about toys car" भनेर भनिरहेका छन्। हेर्नुहोस् है, रमाइलो छ। "Guys, believe him that he will make vehicle of stones" भनेर लेख्नु भएको छ। यहाँनिर कान्छा श्रेष्ठले यस्तो किसिमको लेख्नु भएको छ भनेदेखि चाहिँ नि यहाँनिर लेख्नु भएको छ, "I think you are talking about बच्चाहरूले खेलाउने गाडी" भनेर सविता लामिछाने लेख्नु भएको छ। जय हर्केजी भनेर सूर्य राईले लेख्नु भएको छ। धेरैले विश्वास चाहिँ गरिराख्नु भएको छैन। हेर्नुहोस् है, यहाँनिर केटाहरूले खेलाउने चाहिँ नि किसिमको चाहिँ नि गाडीहरू बनाउँछ हर्कले भन्ने खालको चाहिँ नि विचारहरू आइरहेको छ। खैर केही छैन, विचार भन्ने कुराहरू आइरहन्छ, तर अब एउटा कुरा के छ भन्दाखेरि हर्क साम्पाङको आफ्नै भिजन, आफ्नै किसिमको छ। त्यसो हुनाले गर्दाखेरि उहाँले गर्न सक्ने सम्भावना पनि छ, किनकि गरिराख्नु भएको पनि छ। त्यसो हुनाले यो यस्तो कुराहरूलाई हामीले अलिकति चाहिँ इग्नोर गर्नु हुँदैन, किनभने यो एउटा सही सत्य कुरा हो। आफ्नै देशमा चाहिँ नि उत्पादन गर्नुपर्छ, आफ्नै देशमा आविष्कार गर्नुपर्छ, आफ्नै देशको चाहिँ नि आत्मनिर्भर हुनुपर्छ भन्ने कुरालाई युवावर्गले यसरी जब इग्नोर गर्छ, जब रमाइलो गर्छ होइन, यसलाई चाहिँ नि एउटा कमेडीको रूपमा लिन्छ, अनि नै देश बिग्रेको कि हामी युवाहरू नै के छ भन्दाखेरि चाहिँ हामी सक्दैनौँ, हामीबाट हुँदैन, हाम्रोमा यो सम्भावना छैन भन्ने खालको हाम्रो विचार भएको कारणले गर्दाखेरि नै हामी पछाडि परिरहेका छौँ। कि हामी अहिले के गर्छौँ भन्दाखेरि विश्वका समृद्ध, विश्वको एक नम्बर अर्थतन्त्र भएको, विश्वमा एक नम्बर प्रविधिमा विकास भएको देशलाई हेरेर अनि हामी कल्पना चाहिँ त्यहाँको गर्छौँ, तर हामी अगाडि पाइला चाहिँ चाल्दैनौँ, हामी केही सिङ्को भाँच्दैनौँ, हामी केही गर्नुपर्छ भन्ने चाहना राख्दैनौँ, हामी मेहनत गर्दैनौँ र त्यो ठाउँमा कसरी पुग्न सकिन्छ अथवा चाहिँ त्यो ठाउँमा नपुगे पनि एउटा आत्मनिर्भर कसरी हुन सकिन्छ भन्नेतिर अलिकति पनि दिमाग खर्च गर्दैनौँ। अनि यदि कसैले हामी यो गर्छौँ भन्यो भने पनि उसलाई खिल्ली उडाउने काम गर्छौँ। त्यसो भएको कारणले गर्दा नै हामी युवाहरूको हालत यस्तो भएको हो वास्तवमा भन्ने हो भने। हामी किनभने एसएलसी गरेको छैन, विदेशको डकुमेन्ट बनाउन थाल्छौँ, +2 गरेको छैन, विदेश जाने कुरा गर्छौँ। हामी आफ्नो भाषा, संस्कार, संस्कृति हामीलाई थाहा छैन, हामी आइएल्स गर्नतिर लाग्छौँ। हेर्नुहोस् है, एउटा सम्भावना बोकेको युवा पनि के छ भन्दाखेरि देशमा भविष्य छैन भनेर चाहिँ विदेश जान्छौँ। अनि देशमा कसले गर्छ त साथीहरू? युवा जति सबै खाडीमा, युवा जति सबै चाहिँ युरोप कन्ट्रीतिर, युवा जति सबै अमेरिका ताक्ने, अस्ट्रेलिया ताक्ने भनिसके पछाडि यहाँ चाहिँ कस्ता युवाहरूले चाहिँ गर्ने त साथीहरू? हेर्नुहोस् त, विदेश जानको लागि लाखौँ रुपैयाँ जुटाएर जाने, लाखौँ रुपैयाँ प्रपर्टी देखाएर जाने, अनि देशमै केही गर्छु भन्दाखेरि चाहिँ अनि चाहिँ लगानी नहुने, लगानी छैन होइन, हरेक कुराको समस्या छ भन्ने प्रयासै नगरी अनि कसरी देश बन्छ त साथीहरू? यसरी तपाईँ हामी जस्तो युवाहरूले यहीँ उत्पादन गर्नुपर्छ, हाम्रो देशमा नै गाडी उत्पादन, गाडी बनाउनु कुन ठुलो कुरो रह्यो र? यदि लाग्ने हो भनेदेखि, राज्यले सहयोग गर्ने हो भनेदेखि देशमा गाडी उत्पादन गर्न गाह्रो छ र? त्यस्ता विकसित मुलुकहरूले कहाँबाट गाडी ल्याएका हुन् त? चन्द्रमाबाट गाडी ल्याएका हुन् त? चन्द्रमाबाट, मङ्गल ग्रहबाट, बृहस्पतिबाट ल्याएका हुन्? उनीहरूले आफै आविष्कार गरेका हुन्, होइन? भनिसके पछाडि यो देशले पनि त आविष्कार गर्न सक्छ। आविष्कार के भन्ने, त्यसलाई आविष्कार पनि नभन्नु, त्यो बनिसकेको चिज हो, त्यसको चाहिँ एउटा सिद्धान्त थाहा छ, त्यो चिजहरूलाई यहाँनिर उत्पादन गर्दाखेरि कुन ठुलो कुरो रह्यो त? त्यो सामान्य कुरा हो जस्तो लाग्छ। त्यसो हुनाले गर्दाखेरि साथीहरू, यो कुराहरूलाई देशमै आत्मनिर्भर हुनुपर्छ, देशमा रोजगार सिर्जना गर्नुपर्छ, देशका युवाहरू देशैमा बस्नुपर्छ र चाहिँ देशमा चाहिँ आत्मनिर्भर बन्नको लागि युवाहरूको साथ सपोर्ट चाहिन्छ भन्ने कुरालाई इग्नोर गरेर केटाकेटी खेलाउने गाडी भनेर यसरी चाहिँ व्यङ्ग्य तपाईँ हामी जस्तो मान्छेले गऱ्यौँ भने हाम्रो देश सधैँ नै अर्काको गुलाम बन्ने, हामी उही अर्काको देशमा जाने, अनि त्यस पछाडि हामी चाहिँ केही नगर्ने, अर्काको भर पर्ने हाम्रो बानी हुन्छ। हामीले अहिले प्रयास गऱ्यौँ भने अबको 50 वर्ष पछाडि त्यो स्थिति कहाँ पुग्छ त साथीहरू? हामीभन्दा अगाडिका नेताहरूले, अगाडिका पुस्ताहरूले यो किसिमको सोच राखेर एउटा किसिमको देशलाई त्यो किसिमको वेमा लगेको भए हामी अझ योभन्दा माथि पुग्थ्यौँ, होइन? हामी यहीँ उत्पादन गर्ने अवस्थासम्म हुन्थ्यो होला। अहिले युवाहरू रोजगारको लागि चाहिँ एउटा इन्डिया जानुपर्नेदेखि लिएर खाडी देश जानुपर्नेदेखि लिएर चाहिँ देशमा मर्नुपर्ने, आकाशमा बोकेर आउनुपर्ने अवस्था हुँदैन थियो होला। हो, तपाईँ हामी जस्तो मान्छेले यसरी खिल्ली उडाइसके पछाडि नै हालत चाहिँ त्यस्तो हुने हो भन्ने मलाई लाग्छ। तपाईँलाई के लाग्छ साथीहरू, लेख्नु होला है त। यस्तै गरेर नवराज भुसाल लेख्नुहुन्छ, "Half knowledge is more dangerous than zero knowledge" भनेर लेख्नु भएको छ। रास्वपा र दलाल पुँजीवादीको गहिरो सम्बन्ध देखियो। कारको कर बहुराष्ट्रिय कम्पनीको अफर हो, गरिबलाई कार होइन, स्वदेशमा बाँच्ने रहर छ भनेर रबिन तिलुङले लेख्नु भएको छ। यस्तै गरेर कर घटाए पनि विरोध, बढाए पनि विरोध, यो दिवा सपना देख्नेले स्वर्ग पनि देखाउँछु भनेर गफ दिन्छ भन्थे, हो रहेछ भनेर आरटी मगरले लेख्नु भएको छ। यस्तो कुरा बुझे त कसरी मरिजाउँ रै पनि ठिकै छ क्यार्नु त नि भनेर केभिन चामलिङले लेख्नु भएको छ। नवीन थापा लेख्नुहुन्छ, नेपाली भेडाहरूले यो कुरा नि मजाक बनाउँछौ, तर नेपालमा गाडी बनाउन सक्ने धेरै छन्, स्रोत र साधन नभएर विदेशिनु परेको छ भनेर लेख्नु भएको छ। वास्तवमा हामी साँच्चीकै हाम्रो युवाहरूले, हामी युवाहरूले नै अलिकति चाहिँ हाम्रो मति बिगारेको कारणले, हामी चाहिँ नि अलिकति सोचाइ हामीसँग अध्ययन नभएको कारणले पनि हामी धेरै पछाडि परिरहेका छौँ क्या साथीहरू। किनभने तपाईँले हेर्नुहुन्छ कि हाम्रो मानसिकता यहाँ हुन्छ भन्ने नै छैन के। हाम्रो युवाहरू भनेको त सक्रिय जनशक्ति हो नि त, देशको विकासको लागि र देश बनाउँछु भन्ने र देश बनाउन सक्ने ल्याकत भएको भनेको युवा शक्तिमा हुन्छ। त्यसो भइसकेपछि युवा शक्तिले जहिले पनि पोजिटिभली कुराहरू राख्नुपर्छ, पोजिटिभ कुराहरूमा चाहिँ आकर्षित हुनुपर्छ र सम्भावनाहरूको खोजी गर्नुपर्छ र लाग्नुपर्छ र नेतृत्वले त्यो गरेन भने विद्रोह पनि गर्नुपर्छ। किनभने युवामा यति धेरै शक्तिहरू छ, युवा यति धेरै शक्तिशाली छन्, देशभरिका युवाहरू एक भएर गर्ने हो भने यस्ता नेता, यस्ता चाहिँ उसले के गर्न सक्छ? केही पनि गर्न सक्दैन। त्यसो भएको कारणले युवाहरूले चाहिँ अलिकति दक्षता हासिल गर्नु पर्यो, अलिकति सोचलाई चाहिँ आविष्कारकोतिर लानु पर्यो, अलिकति चाहिँ अध्ययन गर्नु पर्यो, होइन? अध्ययन अनुसन्धान गर्नु पर्यो। अनि त्यो भइसके पछाडि पो अलिकति चाहिँ नि राष्ट्रको चाहिँ योगदान पनि बढ्दै जान्छ। भोलिको दिनमा चाहिँ जुन देशको एउटा स्थिति पनि बदलिँदै जान्छ। अब हामी परनिर्भर छ, हाम्रो सोचै के छ भन्दाखेरि चाहिँ नि बरु खाडी देश जाने, अलिकति पैसा कमाउने, बरु त्यही आउने, त्यही पैसाले परिवार पाल्ने र त्यही पैसाले खाने। हामी त अपाङ्ग हुँदै गइरहेका छौँ। हामी आफ्नो चाहिँ बारी बाँझै छ, हाम्रो खेतहरू बारी बाँझै छ, सबै कुराहरू बाँझै छ। अनि हामी के गर्छौँ भन्दाखेरि विदेशबाट जान्छौँ, अलिकति पैसा कमाउँछौँ, घरमा दुई चारजना परिवार पाल्छौँ। अनि दुई चारजना त्यो परिवारले पनि काम गर्दैन कि विदेशबाट पैसा आउँछ, त्यही पैसाले पालिने काम गर्छ। त्यस पछाडि के हुन्छ त? भोलि आइसके पछाडि के हुन्छ त साथीहरू? हो, यो विचार व्यक्त गर्नुपर्ने र यो विचार राख्नुपर्ने युवाहरूले देखिन्छ। र अर्को युवा छ एउटा वर्ग, फेरि यो विदेशिने क्रम पनि फेरि दुई खालको छ क्या साथीहरू। एउटा सम्पन्नताले विदेशी रहेका छन्, अर्को कुरा दुःखले विदेशी रहेका छन्। हेर्नुहोस् है, सम्पन्नताले किन विदेशी रहेका छन् भन्दाखेरि चाहिँ अब अलिकति सम्पत्ति छ, प्रपर्टी देखायो, राम्रो राम्रो कन्ट्री गयो, अनि उतै सिफ्ट हुने हिसाबले गइरहेका छन् कि। जस्तै अमेरिका गएको मान्छे नेपाल फर्किँदैन हत्तपत्त। ऊ अमेरिका गएपछि सकियो के, अब सकियो, उसले फ्यामिली लान्छ, उसले उ गर्छ सबै कुराहरू। अब फेरि अमेरिकाको पोलिसी नै त्यही छ होइन, त्यहाँ कमाएको पैसाहरू त्यहीँ खर्च गर्ने होइन, हरेक चाहिँ सेवा सुविधाहरू प्राप्त गरेको छ, लोन लिएको छ होइन, अनि कमाउने ती तिर्ने, कमाउने ती तिर्ने, कमाउने ती तिर्ने भनेर एउटा चाहिँ जिन्दगी नै त्यहाँ सखाप बनाएको छ। अनि लास्टमा हेर्नुहोस् त साथीहरू, देशमा अहिले गाउँ गाउँमा सडक पुगेको छ, गाउँ गाउँमा विद्युत पुगेको छ, तर मान्छे गाउँमा भापो होइन। अनि उही सामाजिक सञ्जालमा गफ दिया छ होइन, त्यस्तो छ। अनि त्यो तरिकाले कसरी हुन्छ त? गाउँमा अहिले सडक पुगेको छ हेर्नु साथीहरू, तर त्यो सडक के को लागि त? मान्छेलाई यातायातको लागि होइन, त्यहाँको उत्पादनहरूलाई बजारीकरण गर्न होइन, त्यहाँको सम्भावनाहरूलाई सहज बनाउन होइन। विद्युत गएको छ, खोइ त विद्युत? एउटा चाहिँ नि सामान्य चाहिँ त्यो एउटा बेसिक महसुलभन्दा तिरेको गाउँमा छैन, मान्छे नै छैन गाउँमा, अनि कहाँबाट हुन्छ? हेर्नुहोस् है साथीहरू, विकास नभएको होइन, भएको छ। अहिले गाउँमा सडक पुगेको छ, ग्रामीण सडक भए पनि पुगेको छ। हेर्नुहोस् साथीहरू, विद्युत पुगेको छ, तर प्रयोग गर्ने मान्छे छैन। कहाँ छ भन्दाखेरि खाडीतिर छन् क्या साथीहरू, खाडीतिर छन्। अनि त्यस पछाडि चाहिँ नि अब विद्यालयहरू पनि छ, सरकारी विद्यालयहरू गाभिने अवस्थामा छ, स्टुडेन्ट छैन होइन। एउटा चाहिँ नि एउटा स्टुडेन्टमा, एउटा विद्यालयमा 5 जना स्टुडेन्ट छ, 2 जना स्टुडेन्ट छ, टिचर बरु 5-6 जना छन् होइन, यो अवस्था छ। त्यसो भएको कारणले गर्दाखेरि युवाहरूले यस्तो कुरामा रमाइलो गर्ने भन्दा पनि यो सही छ, तर अहिले तत्कालको लागि यो ठिक नहोला। जस्तै अहिले हामीले तत्काल अवस्था हाम्रो त्यो नहोला, तर पनि के छ भन्दाखेरि हामी जहिले पनि उत्पादनतिर लाग्यौँ भने उत्पादनले त भोलि के गर्छ भन्दाखेरि त बजारीकरण हुनुपर्छ, विदेशमा पनि त्यसको माग हुन सक्छ होइन। एउटा चिज हुन्छ नि त, ब्रान्डिङ हुन्छ, धेरै कुराहरू हुन्छ नि त। त्यो कुराहरू चाहिँ मान्छेले बुझिरहेको छैन र रमाइलो तरिकाले अलिकति कमेन्ट गरिरहेका छन्, तर त्यो भनेको चाहिँ बुझाइको लेभल नभएर हो भन्ने मलाई लाग्छ। फनिन्द्र कार्की लेख्नुहुन्छ, गाडीभन्दा बैलगाडा ठिक हुन्थ्यो तपाईँको लागि, जिरो भ्याट भनेर लेख्नु भएको छ। यस्तै गरेर रमेश बाबु भट्टराई लेख्नुहुन्छ, राम्रो सोचाइ, बल्ल कुरामा दम छ, जे पाए त्यही नलेखेको भए 10 सिट थप आउँथ्यो हर्क माननीयजी भनेर लेख्नु भएको छ। यस्तै गरेर चाहिँ अब माननीय भइसकेर नि ल्याङ ल्याङ अर्ने होइन, खाका सहितको सुझाव देऊ भनेर लेख्नु भएको छ। निलो क्रान्ति भन्ने आइडीबाट अमेरिकाले पनि बाहिरबाट गाडी किन्छ, अलिकति हुनु पर्यो क्या, भुपु गरेर भुभु गरेर मात्र हुन्छ भनेर प्रश्न गर्नुभएको छ। यस्तै गरेर चाहिँ राजेश मगर, जनतालाई विकास छैन रमाइलो चाहिया रहेछ भनेर लेख्नु भएको छ। यस्तै गरेर प्रकाश गैरे लेख्नुहुन्छ, नेपाल जस्तो सानो बजार भएको देशमा विदेशबाट गाडी मगाउनु भन्दा नेपालमै गाडी उद्योग खोल्नुपर्छ भन्ने कुरा सुन्दा राम्रो लाग्न सक्छ, तर व्यवहारिक रूपमा यति सजिलो छैन। गाडी उद्योग खोल्ने काम सरकारको होइन, मुख्य रूपमा निजी क्षेत्रको हो। निजी क्षेत्रलाई उद्योग खोल्नको कसैले रोकेको पनि छैन, तर अरबौं रुपैयाँ लगानी गरेर गाडी उद्योग खोल्दा त्यसको ब्याज र त्यसको बजार र उत्पादन क्षमताबारे गम्भीर रूपमा सोच्नुपर्छ। गाडी उत्पादन लाभदायक हुनका लागि ठुलो मात्रामा उत्पादन हुनुपर्छ। उदाहरणका लागि यदि हामीले एउटा मात्र पाना फोटोकपी गर्यौँ भने 5 रुपियाँ पर्न सक्छ, तर हजारौँ पाना फोटोकपी गर्दा प्रति पाना 1 रुपियाँभन्दा कम पनि पर्न सक्छ। त्यस्तै गाडी उत्पादनमा पनि ठुलो मात्रामा उत्पादन हुँदा मात्र लागत कम हुन्छ। नेपालमा बजार सानो भएकोले थोरै गाडी उत्पादन गर्दा प्रति गाडी लागत अत्यन्त महँगो पर्न जान्छ। अर्को कुरा, नेपालमा बनेको गाडी विदेशमा बेच्न पनि सजिलो छैन, किनकि विश्व बजारमा पहिले नै सस्तो र स्थापित ब्रान्डका गाडीहरू उपलब्ध छन्। यस्तो अवस्थामा नेपालमा उत्पादन भएको गाडी प्रतिस्पर्धा गर्न गाह्रो हुन्छ। त्यसैले केवल जनतालाई आकर्षित गर्नका लागि नेपालमा गाडी बनाउँछौँ भन्ने कुरा गर्नुभन्दा देशमा वास्तवमै सम्भावना भएका क्षेत्रहरू पहिचान गरेर त्यही क्षेत्रमा उत्पादन र रोजगारी सिर्जना गर्नु बुद्धिमानी हुन्छ। अरू देशले देखासिखी योजना बनाउँदा भन्दा राम्रो वास्तविक क्षमता र बजारलाई ध्यानमा राखेर निर्णय गर्नु नै देशको हितमा हुन्छ भनेर उहाँले लेख्नु भएको छ प्रकाश गैरेले। उहाँको कुरा पनि एक हिसाबले ठिक हो, तर ठिक हो भन्दैमा हामी उत्पादनमा नजाने, हामी चाहिँ के छ, हामी चाहिँ काम नगर्ने, हाम्रो देशमा चाहिँ केही नबनाउने त त्यो पनि फेरि हुनसक्छ। अनि विदेशमा चलिसकेका चाहिँ ब्रान्डिङ गाडीहरू छ भनेर भनिएको छ। त्यसो भए त विदेशमा कति ब्रान्डिङ गाडीहरू पहिला थियो नि, उसलाई स्थापित गरेर नयाँ नयाँ कम्पनीहरू किन आए, नयाँ नयाँ ब्रान्डहरू किन आए त? त्यो त कम्पिटिसन त हुनु पर्यो नि त, त्यो हो। र नेपालमै भएको गाडी, नेपालमै उत्पादन गरेको गाडी नेपालभित्र प्रयोग गर्दाखेरि अथवा चाहिँ विदेशमा पनि त्यसको माग हुनसक्छ। नेपालको चिजहरू राम्रो राम्रो चिजहरू हुन्छ, उत्पादन हुन्छ। जस्तै गोरखकाली टायरको कुरा गर्दाखेरि पहिला कति चर्चित थियो होइन? यो त पोलिसी बनाउनु पर्यो नि त निर्माण गर्ने। यहाँ उत्पादन भएको टायर अथवा यहाँ उत्पादन भएको गाडी भोलि चल्दैन अथवा चाहिँ किन्दैन भन्ने कुराहरू के चाहिँ आधार छ त, होइन? त्यो हो नि त। भोलि देशमा उत्पादन भएको चिजहरू विदेश पनि जान सक्छ, नेपालको छुट्टै किसिमको ब्रान्ड बन्न सक्छ होइन? नीति त्यो खालको ल्याउनुपर्छ भनेको उत्पादन अहिले गरिहाल्नुपर्छ, आजै गर्नुपर्छ भन्ने भन्दा पनि त्यो किसिमको वातावरण बनाउनुपर्छ र त्यो किसिमको नीति बनाउनुपर्छ भन्ने कुरा हो। सरकारले गाडी बनाउने भन्ने कुरा छैन, तर सरकारले उत्पादन गर्ने र सेभ गरिदिने एउटा वातावरण त बनाउनु पर्यो नि। तपाईँले देख्नुभयो त जेनजी आन्दोलन पछाडि त्यत्र त्यत्र चाहिँ नि व्यवसायीहरूको व्यवसाय कुन हालतमा गयो होइन? त्यसलाई सरकारले चाहिँ नि व्यवस्थापन गर्न सक्यो त, त्यसको चाहिँ सुरक्षा गर्न सक्यो त? हो, त्यस्तो वातावरण बनाउनुपर्छ भन्न खोजेको होला तपाईँले चाहिँ। तर के छ भन्दाखेरि अर्कै कुरा गर्नुभयो, ठिकै छ, त्यो पनि एउटा तपाईँको हिसाबमा ठिकै छ। यस्तै गरेर डोजरको ठाउँमा बेल्चा अनि गाडीको ठाउँमा बेलगाडा ठिक हुन्थ्यो तपाईँलाई हर्क सर भनेर लक्ष्मी गेवालीले लेख्नु भएको छ। माटोको गाडी बनाऊ अब भनेर नरेश बरालले लेख्नु भएको छ। यस्तै गरेर चाहिँ सपोर्ट अफ आरएसपी घन्टी भनेर हर्क साम्पाङ र बालेन शाह एउटै समयमा उदाएका नेताहरू हुन्। दुवैलाई काम गर्ने नेताका रूपमा मानिसहरूले चिन्ने गर्छन्, तर फरक शैली देखियो। एकजना काम गरेर धेरै बोल्नुभन्दा परिणाम देखाउनमा केन्द्रित रहे, अर्कोजना भने काम गर्ने तर धेरैजसो अरूको आलोचनामै व्यस्त देखिए। सायद यही कारणले जनताले कसैलाई कति विश्वास गर्ने भन्ने निर्णय पनि फरक ढङ्गले गरे। त्यसैले कसैले बढी सिट पाए भने कसैले निकै कम आयो। अन्तत जनताको निर्णय नै सबैभन्दा ठुलो कुरा हो भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, अब यो उहाँको भनाइ यस्तो छ। र साथीहरू, आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो होइन? यो चाहिँ अब एउटा रमाइलो पनि लाग्यो मलाई चाहिँ, किनभने अब गाडीमा कर पर्सेन्ट घटाउनु एउटा कुरा ठिक छ अहिले तत्कालीनको लागि, त्यो पनि ठिकै लाग्यो र उत्पादनमा जोडिनुपर्छ र त्यो नीति बनाउनुपर्छ भन्ने पनि मलाई ठिकै लाग्छ। हेर्नुहोस् है, दुईटै विचारहरू सही छन् अहिलेको लागि र यसलाई विरोध गरिहाल्नुपर्ने, समर्थन गरिहाल्नुपर्ने कुनै कारण छैन। यो दुइटै कुराहरू राम्रो हो, त्यसो हुनाले दुइटै कुरालाई हामीले समर्थन जनाउनुपर्छ। तर हाम्रो विडम्बना चाहिँ निकै नै ठुलो छ है साथीहरू, किनभने हामी अहिले जति सहर बजारमा बसेर चाहिँ नि सामाजिक सञ्जालमा हेरेर गफ लगाइरहेका छौँ, त्यो सामाजिक सञ्जालको गफ, त्यो चाहिँ नि विश्वको चाहिँ नि हामी विकास हेरेर हामी त्यसमा मग्न भइरहेका छौँ। तर हाम्रो भने खुट्टा टेक्ने खुट्टी भने हाम्रो गतिलो छैन। गाउँ गाउँमा पसेर हेर्नुहोस् एकचोटि, गाउँमा मान्छे छैनन्, समस्यै समस्या छ। गाउँमा अहिले सुनसान छ साथीहरू। उही चाडपर्वमा कहिलेकाहीँ यसो युवाहरू आउने, रमाइलो गर्ने, जाने यो वातावरण छ। त्यसो हुनाले गर्दाखेरि अब धेरै कुराहरू विचार गर्नुपर्ने छ हाम्रो देशमा। हाम्रो देशका युवाहरूलाई यहीँ देशमै रोजगारीको सिर्जना गर्ने, उत्पादनको क्षेत्रमा लाउने हो भने मात्रै वास्तवमा चाहिँ दिगो विकास हुन्छ देशको भन्ने मलाई लाग्छ। तपाईँलाई के लाग्छ आफ्नो विचार लेख्नुहोला। च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्। नमस्कार।